आज म भाइ बहिनीहरूलाई मिलिजुली घर कथा सुनाउँछु है त। हुरी चलेको अँध्यारो दिन थियो। झमझम पानी पर्न थाल्यो। च्यान्टे बाँदर झरीबाट जोगिन रुख चढ्दै थियो। यो रुखले पानी ओतेन खोइ, मलाई त निकै जाडो पनि भयो। च्यान्टेले नाकमा बगेको पानी पुस्दै भन्यो, त्यो रुख अग्लो छ, झ्याम्म परेको पनि छ, त्यहाँ पानी तप्कदैन होला। च्यान्टेले मनमनै सोच्यो र नजिकैको अर्को रुखमा हाम फाल्यो। यो वनको सबैभन्दा अग्लो रुख हो, ओत लाग्न यो ठाउँ बेस हुन्छ। यहाँबाट खोलापारीको गाउँ पनि मजाले देखिन्छ। च्यान्टेले मुन्टो तन्काउँदै गाउँतिर हेऱ्यो। एकछिनपछि त्यस रुखले पनि दर्के पानीलाई थेगेन। पानी त यहाँ पनि चुहिरहेछ। जिउ हल्लाउँदै बाँदरले भन्यो, ठुलो पानीलाई पातले थेग्दो रहेनछ। वनमा कतै ओत लाग्ने ठाउँ पनि छैन, के गर्ने होला? एहे, भाग्यमानी घरपालुवाहरूलाई हेर त, मजाले घरमा ओत लागेका छन्। बाँदरले अग्लो रुखमाथि बसेर मुन्टो बटार्दै सोच्यो। च्यान्टेले सँगैको हाँगामा गुँडमा बसिरहेका चरालाई देख्यो। मै जस्तो भिजेका रहेछौ नि, गुँड भएर के गर्नु, बाँदरले मनमा नै सोच्यो। तर अर्को हाँगामा अर्को खालको गुँडमा बसेको चरा भिजेको रहेनछ। पखलास, बाँदरको मुखबाट बिस्तारै निस्कियो। लौखा, मलाई इख्याएर त गुँडमा मजाले बस्ने होइनस्? बाँदरले दारा किट्दै गुँडलाई फालिदियो। त्यही रुखमुनि बसिरहेको हात्तीले त्यो सबै कुरा देखेको थियो। उसले रिसाएर भन्यो, ए के गरेको च्यान्टे, तेरो काम छैन? तँलाई पनि मिल्काइदिउँ, निर्धालाई हेप्छस्? हात्ती एकदमै रिसायो। गजराज, अबदेखि म यस्तो गर्दिनँ। हिजो राति म रातभरि रुझेँ नि, यिनीहरू मजाले गुँडमा मस्त निदाइरहेका थिए। बाँदरले निन्याउरो मुख लगाएर भन्यो, त पनि घर बना न त, अर्काको रिस गर्ने हो त मूर्ख। रुझ्न त म पनि रुझेँ नि रातभर, हात्तीले भन्यो। बिचरो यो नीलगाई पनि त रातभरि रुझ्यो नि। वनमा कुनै जन्तुको घर छैन। ऊ ती कमिलाको गोलो छ, माहुरी र बारुलाका चाका छन्, धमिराको पनि गोलो छ, खरायो र मुसाका दुला छन्, केही चराका गुँड छन्, बस त्यति न हो, अरू कसको घर छ र यहाँ? ऊ हेर न, ती कमिलाले जस्तै हामी पनि सबैजना मिलेर बनाए त सबैलाई घर हुन्छ नि। हात्तीले कमिलाको ताँतीतिर देखाउँदै भन्यो। ठिक भन्यो गजराज, म छाउनलाई खर ल्याइदिन्छु, नीलगाईले भन्यो। म काठपात बटुल्छु, जा च्यान्टे, हाम्रा सबै साथीहरूलाई बोला। हात्तीले बाँदरलाई अह्र्यायो। यति सामान भए त पुग्ला नि, हात्तीले भन्यो। मूल खाँबो म यहाँनिर गाड्छु, गारो लगाउने काम च्यान्टेहरूको, हात्तीले भन्यो। यति अग्लोमा झ्याल ठिक हुन्छ, घोड गधाले भन्यो। दुईवटा भौपाल पनि राख्नु पर्ला, नीलगाईले भन्यो। हुन्न, खरको छानामा भौपाल हुँदैन, झिङ्गटीको छानामा पो भौपाल हुन्छ त, च्यान्टेले कुरा बुझायो। बुढा बच्चा बच्चीलाई खेल्नका लागि एउटा बाटुले घर पनि बनाइदिउँ न है, नर्कट बाँकी रहेको छ, हरिणले भन्यो। माटो मुछेको खाल्टोलाई सानो पोखरी बनाउन, त्यहाँ पानीको नल पनि छ, हाँसले भन्यो। पख, हात्तीले भन्यो, माटो मुछ्ने काम अझ बाँकी छ क्या। च्यान्टे, यी घरलाई बान्लोले घेर त। लौ, च्यान्टेको चट्ट परेको घर पनि तयार भयो। अब त भोज खुवाउनु पर्यो नि, हाँसले परैबाट चिच्यायो। कसले खुवाउने भोज? यो मेरो मात्र घर होइन नि, तपाईँको पनि हो, हामी सबैको घर हो, च्यान्टेले भन्यो। हात्ती सुँड उचालेर चिच्यायो, पख पख, यो गन्जक, तबेला, खोर, गोठ, गुँड केही पनि होइन। यो त हाम्रो साझा घर हो, सबैको घर हो। च्यान्टेले निन्याउरो मुख लगाएर भन्यो, गजराज, यो घर बनाउन तपाईँले सबैभन्दा बढी दुःख बेसाउनु भएको छ, तर घर तपाईँको लागि सानो भयो नि। हात्तीले हाँस्दै भन्यो, यस्तै हो, मेरो घर हुँदैन च्यान्टे। आँगनमा एउटा खमारी गाडिदेऊ, त्यही मेरो घरको चिनो हुन्छ। एउटा काम बाँकी छ, घरको उद्घाटन, हात्तीले भन्यो। अनि हात्तीले च्यान्टेलाई उचालिदियो र च्यान्टेले पर्दा उघारेर घरको उद्घाटन गर्यो। घरमा लेखिएको थियो, मिलिजुली घर, हिंस्रक जनावरहरूलाई प्रवेश निषेध। अनि हात्तीले भाषण दियो। सबै जनावरहरूले सुनिरहे, यो घर हामी सबैको हो। घर बनाउने इच्छा च्यान्टेको हो, जागर हामी सबैको हो। त्यसैले हामीले च्यान्टेलाई सघाउनुपर्छ। घरको हेरविचार अब च्यान्टेले गर्छ। कस्तो लाग्यो त भाइ बहिनीहरूलाई मिलिजुली घर कथा?